सो हेलो साथीहरू, welcome back to my channel, it's Mena Ashrit. अनि फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा एकदम धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ एकदम धेरै पानी परिरहेछ होइन। अनि त्यति धेरै पानी हिजो जसरी चाहिँ परेको छैन, तर पनि हिजोभन्दा अलिकति कम चाहिँ परिरहेछ होइन हिजोको तुलनामा चाहिँ। अनि आज चाहिँ अनि म चाहिँ नि के भन्छ अरे पठाउ गर्नु आँटिराखेको। अनि त्यहाँपछि अब 2 दिनदेखि एकदम ननस्टप पानी परिरहेछ होइन। अनि काठमाडौँको कति एरियाहरूमा कति धेरै खोलाहरू बढ्ने अनि त्यहाँपछि बाढी पहिरोहरू आउने त भइरहेछ। अनि हेरौँ कस्तो हुँदो रहेछ। तर फेरि आज पठाउले चाहिँ खत्रै राइड दिइरहेछ नि त। अनि त्यहाँपछि अनि राइड पनि गरौँ। अनि अब के कस्तो भइरहेछ यता काठमाडौँ भ्यालीमा पानीको कुराहरू अनि खोलाहरू रोडहरू कस्तो छ तपाईँहरूलाई देखाउने नै छु होइन। अनि कस्तो हुन्छ मेरो भिडियो हेरिदिनु होला, माया देखाइदिनु होला भन्दै यो भिडियोलाई चाहिँ स्टार्ट गर्न चाहन्छु। सो साथीहरू, म चाहिँ अहिले चाहिँ बल्खुतिर आइपुगेको छु होइन। अनि यो बल्खुतिर चाहिँ के कस्तो भएको रहेछ, पानीले कतिको इफेक्ट गरिरहेको रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु होइन। दाइ, यो कुन चाहिँ खोला हो? एक्सक्युज, बल्खुको खोला। आमामामा, यो बल्खुको खोलामा नि पुरै मान्छेहरू हेर्न सक्नुहुन्छ कति धेरै, कति ठुलो, पुरै यो रोडहरू नै जाम गरेर पुरै, के अरे त्यो गाडीहरू नै पुरै डुबाइराखेको रहेछ होइन। हेर्न सक्नुहुन्छ पुरै पुलै नै, यही पुललाई नै लग्ला जस्तो भएर आइरहेको छ यहाँको पानीहरू चाहिँ। पुरै क्षति त खत्रै गरिरहेको रहेछ ननस्टप परेको यो पानीले गर्दाखेरि यतातिर चाहिँ। आमामामामा, यस्तो साह्रो भइरहेको रहेछ, घरबाट ननिस्केर पो नदेखेको रहेछ यस्तो साह्रो चाहिँ। हेर्नु न यहाँ पुरै कत्रो कत्रो आएको बाढी नै पुरै।
अहिले त यो बार सबै पुर्याएको थियो।
हो र?
उयो बार सबै पुर्याएको थियो, अहिले घट्यो।
ए।
भैँसी बगाएको गएको थियो।
भैँसी?
राँगा हो कि भैँसी?
आमामामामामा। छ्या, के साह्रो आएको त यस्तो साह्रो यो पुरै।
यो हरियो बार त सबै पुर्याएको थियो बिहान।
अँ त नि। सो साथीहरू हेर्नु होला कति साह्रो उर्लिएर आएको यो खोलाहरू त पुरै यो पुलभन्दा नि यता अघि अझ पर उतातिर चाहिँ अझै धेरै ठुल्ठुलो पुरै बारहरू नै पुरिराखेको थियो अरे होइन। मान्छेहरू हेर्नु होला कति धेरै हेर्दैछ। आमामामा, यस्तो पुलमा यसरी बस्नु त नहुने।
नहुने नि है।
अँ, भने। पुरै मिडियाहरू आएर कभर गर्दैछ। केही भन्नु न, यो कति बेलाबाट आएको यस्तो पानी चाहिँ?
बिहान 6 बजीदेखि नै।
बिहान? अहिले त अलिक कम भएको अरे नि?
अहिले त धेरै कम भइसक्यो नि।
अँ त नि, यतातिरको पुरै यो पहिला खोला चाहिँ यो सानो हो कि रोड के थियो कि के थियो यो?
यहाँनिरको रोड हो यो, यो रोड हो पुरै हो।
हजुर।
खोला त सानो हो।
तपाईँहरू भने मान्नुहोस् है एकचोटि।
यतातिर चाहिँ बस्नु दिनु भएको छैन होइन, किनकि अब जानुपर्ने हुन्छ। हेर्नु होला यत्रो पुरै खोला, यो के अरे रोडलाई नै पुरै खोलै बनाइदिइसकेछ क्या यसले चाहिँ, यत्रो ठुलो बगेर आएको। आमामामामा, यो खोला यो पुल पनि एकदम त्यो अर्कै खाले अलिक सानोतिनो भएको भए त यसलाई पनि लान्थ्यो होला। हेर्नु त आमामामा, त्यहाँ झन् कत्रो कत्रो भइरहेछ। सो साथीहरू के गर्नु, अलिक सेफ हुनुपर्छ यो बेलामा चाहिँ होइन। अनि धेरै यस्तोमा निस्किनु त हुँदैन, अब के चाहिँ भएको छ भनेर चाहिँ म चाहिँ यसरी आएको छु। अनि हेर्नु होला मान्छेहरू कति धेरै हेर्दैछ यहाँ पर। यहाँ चाहिँ भिडियो चाहिँ बनाउनु दिनु भएको छैन र, त्यही भएर। आया के आमामामा, हेर्नु त साथीहरू, आमा यहाँबाट खस्यो भने त सिधै मर्छ होला। अबे तलतिर, अब यहाँ माथि चाहिँ बस्नु नदिने र, त्यही भएर म चाहिँ तलतिर गइरहेको छु होइन। हुनु पनि यही खोला यही पुललाई नै लगेर जाला जस्तो भइरहेको रहेछ यहाँ चाहिँ पुरै। यहाँनिर चाहिँ पुरै एउटा गाडी नै पुरै डुबानमा पार्दा रहेछ होइन। हेर्नु होला यो पानी नपसेको त कुनै ठाउँै छैन क्या हो यहाँतिर त, खोलाहरूको छेउछाउतिर त। छ्या, के साह्रो परेको यस्तो साह्रो। तर कति ठाउँमा त महानगर आएर पनि यहाँनिर के अरे रेस्क्युहरू गरिराखेको रहेछ होइन।
कति ठाउँमा पुरै गाडी नै डुबाएर खत्तम पारिराखेको रहेछ।
एक घन्टा दुई दुईवटा निस्किरह होला कि भित्रबाट बगाउँदाखेरि छालले कि पानीको छालले।
छ्या, त्यो पुरै डुबाउन आँटिसकेको छ। ऊ त्यो त्यहाँ पर चाहिँ एउटा गाडी ऊ डुबिरहेको थियो, तर यहाँबाट अझै नजिकबाट चाहिँ नदेख्ने रहेछ क्या। के के बगाएको जस्तो साह्रो आमामा। छ्या, समुद्रै बन्नु आँटिसक्यो हौ पुरै।
अघि त्यहाँ त्यहाँसम्म पानी छ त्यो सानो माथि।
पुरै यहाँ माथि माथिसम्म आइपुगेछ।
पार्कको यहाँ अल्दर बसेको, पार्कको यहाँ पनि अल्दर बसेको।
यसलाई त आधै डुबाइसकेछ। के हो यो? यो घर पनि जान्छ होला अलि एकछिनमा त।
के भने
केही नै 20-25 फिट होला यो।
डाउन हो।
त्यो बसहरू त पुरै अड्केर बसेछ।
त्यतै होला है, 20 फिट त मिनिमम छ,
बक्समा
यहाँ बस्यो भने त बाँचेर आउने चान्सै छैन एउटा पनि। र फोहोरहरू।
20 फिट त होला है।
डल्फिन आयो,
आमा मान्छे हो कि के हो त्यो? के हो त्यो?
यो प्लास्टिक बाहिर गइरहेछ भने जस्तो पनि
डल्फिन बोडा हो यो।
छ्या, कत्रो ठुलो समुद्र जस्तो लाग्यो मलाई त।
हेर हेर हेर, ग्यास ग्यास, ऊ ग्यास चुल्हा, ऊ ग्यास जाँदैछ, ऊ देखियो ग्यास चुल्हा।
सो साथीहरू, यहाँ चाहिँ कति धेरै रेस्क्यु टिमहरू आउनु भएको रहेछ यता। ए खोला त पुरै रोडैभरि पस्यो है क्या हो यतातिर त। फेरि यतातिर चाहिँ पुरै आर्मीको टिमहरू चाहिँ रेस्क्युको लागि आइरहनु भएको छ होइन। अनि ठुल्ठुलो गाडी त के, यहाँ बाइक त सवालै छैन हिँड्ने खाले त। यता देख्न सक्नुहुन्छ पुरै गाडी गाडी छ। आमामामामा, मलाई त लास्टै नराम्रो लागिरह्यो। छ्या, यस्तो साह्रो भयो भने त डुब्नु बेर लाउँदैन त नेपाल त अनि भ्याली त। औ मामा मामा, खत्तम रहेछ यो बाटो चाहिँ। यो बाटो चाहिँ के अरे दक्षिणकाली हुँदै उता हेटौँडा जाने बाटो रहेछ होइन। अनि यतातिर चाहिँ बिचबिचमा बाटो मान्छेहरू फसेको भएर पुरै बोटबाट मान्छेहरू लिनु जानु हुँदो रहेछ रेस्क्यु गर्दै। तर यहाँबाट चिप्लेर लड्यो भने चाहिँ खत्रै माछा मार्ने रहेछ। यत्रो हिलो हिलो पुरै यो खोलाले लिएर आएको हिलो रहेछ होइन।
केपी ओलीले पानी जहाज ल्याउँछु भन्थे, आज सडकमा यत्रो ताल परेर ऊ डुङ्गा चलिरह भन्ने ट्रोल भन्छ। ट्रोल बनाउनु
तर खत्तम भएछ। यहाँ चाहिँ के मान्छेहरू पुरै रेस्क्यु गर्दैछ?
रेस्क्यु गर्ने, रेस्क्युको लागि डुङ्गा परिचालन गरेको छ। यो चाहिँ नगरपालिकाको रहेछ, महानगरपालिकाले रेस्क्यु गर्दैछ।
ए ए घरभित्रभित्र पानी पसेर छ्या, यो रोडैमा यस्तो भएपछि त कसरी हिँड्नु हो मान्छे चाहिँ?
अब कसले खाना खान्छ यहाँ, कसले खाना पकाएर खाने स्थिति छ।
छ्या। सो साथीहरू, यो चाहिँ दक्षिणकाली हुँदै उता के अरे हेटौँडा जाने बाटो होइन। पुरै यतातिर चाहिँ अघि देखिसक्नु भयो र तपाईँहरूले पुरै त्यो रोडमा चाहिँ डुङ्गा लगाएर पुरै मान्छेहरूलाई रेस्क्यु गरिरहनु भएको छ होइन। अनि यहाँ चाहिँ पुरै त्यो के अरे गाडी अनि बाइकहरू केही पनि हिँड्दैन। अनि पुरै यो बाटो चाहिँ एकदम अवरुद्ध छ होइन। बाटो मान्छेहरू हिँड्नै गाह्रो परिरहेछ। सो साथीहरू, अघि त्यो रोडमा चाहिँ पुरै यही रोड यही खोला चाहिँ पसिराखेको रहेछ होइन। अनि त्यो खोला पसेर आमै प्रेसर कुकर पो बगाइरहेको छ। अनि त्यही यही खोला पसेर चाहिँ पुरै त्यो उता दक्षिणकाली जाने बाटो चाहिँ पुरै ब्लक छ है। त्यहाँनिर चाहिँ लाइक अब मान्छेदेखि लिएर पुरै गाडीहरू केही पनि नहिँड्ने। अनि पुरै मान्छेहरूले चाहिँ डुङ्गामा रेस्क्यु गरिरहनु भएको थियो। धन्न अझ त्यति रेस्क्यु गर्ने चाहिँ लाइक बालेन शाहकै टिम होला मेबी, मलाई पनि त्यति याद थाहा चाहिँ भएन। तर उहाँहरूले चाहिँ गरेर चाहिँ अहिले त्यतिको रेस्क्यु गर्नु भनेको नि ठुलै कुरा हो। ल हेर्नु होला है साथीहरू, यहाँ रेस्क्यु गर्ने मान्छेदेखि लिएर पुरै बाढीमा के के बगायो भनेर हेर्ने मान्छेहरू पुरै पुलैभरि छ। अनि यतातिर ट्राफिकले चाहिँ पुरै हटाइरहेको रहेछ होइन। यो पुरै डुब्नै आँटिसकेको छ यार, कति माथिसम्म आएको थियो पानीहरू। सो साथीहरू, मैले चाहिँ दुई तिनवटा ट्रिप गरेर चाहिँ होइन अहिले चाहिँ अनि त्यहाँपछि लाइक 2 दिनदेखि एकदम अविरल वर्षा परिरहेको छ नि त होइन। अनि त्यही भएर चाहिँ लाइक अब मैले चाहिँ पठाउ गरेको चाहिँ त्यति खिच्नु पाइनँ, किनभने मेरो क्यामेरामा पुरै पानी पस्ने भएर क्यामेरामै प्रब्लम आयो भने लाइक अब अरूहरू भ्लगिङ गर्नु नि गाह्रै पर्छ नि त। त्यही भएर मैले चाहिँ पठाउ गरेको चाहिँ खिचिनँ। अनि लाइक म पठाउ गर्दै जाँदाखेरि बल्खुसम्म चाहिँ पुगेको थिएँ होइन। अनि त्यहाँको कन्डिसनहरू सबै तपाईँहरूलाई देखाएँ होइन। एकदम वर्षा भएको कारणले गर्दाखेरि चाहिँ पुरै त्यो रोडहरूमा पनि पानी नै पानी जमेको थियो होइन। अनि ग्यासहरूदेखि लिएर पुरै गाडीहरू अनि त्यो राँगा भैँसी जस्तो के केहरू जनावरहरू पनि पुरै बगाइरहेको रहेछ। I think मान्छेहरूलाई पनि कति रेस्क्यु गर्नु हुँदै थियो त्यहाँनिर चाहिँ होइन। अनि त्यो चाहिँ मलाई हजुरहरूको छेउमा देखाउनु मन लागेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ खिचेर हजुरहरूको छेउमा ल्याएको छु होइन। अनि लाइक अब तपाईँहरू पनि यस्तो समयमा चाहिँ जति सक्दो अब इम्पोर्टेन्ट काम नपरिकन चाहिँ तपाईँहरू चाहिँ बाहिर ननिस्किनु होला। अनि त्यहाँपछि लाइक आफ्नो सेफ्टीको एकदम धेरै ख्याल गर्नु होला। अनि त्यही भन्दै अब यो भिडियोलाई पनि माया देखाइदिनु होला भन्दै, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। अनि सबैजना सेफ रहनु होला भन्दै हजुरहरू सबैजनालाई धेरै धेरै माया भन्नु चाहन्छु।